कमाउनु भन्दा पनि खानामा ध्यान बढी छ आज मेरो। डेली रुटिन सकेर म आफ्नो कामतिर निस्किसकेँ। आजको फर्स्ट बाउनी थियो मेरो 30 रुपियाँ। पहाडबाट अङ्कलले दाँते ओखर ल्याइदिएपछि आज ओखर खानामा मेरो दिन गइरहेको थियो। ओखर त मलाई यति मनपर्छ, दिनभरि ओखर खाएर खाना नखाएर बस्दिन सक्छु म। 6-7वटा दाना मैले ओखरका ल्याएका थिएँ खानालाई खल्तीमा हालेर, त्यो सबै मैले 10 मिनटमै चैट हानिदिएँ। त्यसपछि म भन्सारतिर गएँ। डोके बजार पुगेकै थिएँ, त्यही बेला मलाई पुनर्वासबाट आएको अटोबाट 4जना मैले चौरा जाने मान्छे पाएँ र उहाँहरूलाई लिएर आएँ। बुद्ध चोक पुगेको थियो, त्यही बेला जोखरताल जाने 3जना पाएर उहाँहरूलाई जोखरताल छोडेँ। रुममा सामानहरू धेरै सकिएको थियो, सबै सामानहरू किनेर अब म रुमतिर गइरहेको छु खाना पकाउन र खाना खान। रुममा सबभन्दा मेन त सब्जीहरू अनि दालहरू सकिएको थियो, लगेर गएँ। रुमलाई चिटिक्क पारेर सजाइसकेपछि अनि भाँडाहरू धोएर सबै सामानहरू आफ्नो आफ्नो ठाउँमा राखिदिएँ। अनि त्यसपछि अटोलाई धुन थालेँ। अटोलाई ननुहाइदिएको पनि 10-15 दिनभन्दा बढी भइसकेको थियो, त्यही भएर आज अटोलाई नुहाइदिएँ राम्रोसँग। साँझको 5 बजेतिर फेरि म रिटर्न भएँ आफ्नो काममा अटो चलाउनलाई। एकजना बाजेका नाति नातिनाहरूले अटोमा घुम्ने भनेको थिएँ, त्यही भएर उहाँहरूलाई मैले बोराडाँडीदेखि चटकपुरसम्म घुमाएँ। अटोमा बस्न भने जस्तो उहाँका नाति नातिनाहरू लास्टै खुसी हुँदो रहेछन्, जस्तो कि म सानो छँदा कसैले मलाई पैसा दिएपछि धेरै खुसी हुन्थे। अपडाउनको अङ्कलले मलाई 60 रुपियाँ दिनुभयो अनि त्यसपछि म आफ्नो काममा लागेँ। आज पनि मैले 1000 रुपियाँ मात्रै कमाएँ।